साथीहरू, आज म तपाईहरुलाई समक्ष हेल्दी टेस्टी एकदम स्वास्थ्यकर स्वादिलो बनाउन गइरहेको छु। डिस बनाएर देखाउन गइरहेको छु। यसको लागि म चाहिँ अहिले कराही बसालेको छु। कराहीमा 2-3 चमच जति मैले तेल हालेको छु। त्यसमा मेथी हालेको छु, अलिकता मेथी है। त्यसमा फेरि 1 चमच जति जिरा फ्राई गरेको छु। फ्राई भइसकेपछि त्यसमा मैले एउटा प्याज काटेर हालेको थिएँ र त्यो प्याजलाई पनि त्यहाँ हालेको छु। एड गरिसकेपछि प्याजलाई राम्रोसँग फ्राई हुन दिने र फ्राई भइसकेपछि मैले एउटा आलु, अलिक ठुलो आलु काटेर राखेको थिएँ, त्यो आलुलाई पनि त्यहाँ एड गरेको छु। यसलाई पनि 2-3 मिनट जति राम्रोसँग फ्राई हुने जति लगभग 75-80% जति पाक्ने गरी यसमा फ्राई भइसकेपछि राम्रोसँग यसलाई पकाउने, चलाइ चलाइ मिक्सिङ गरी गरी पकाउने। पकाइसकेपछि यसमा हल्का मैले 1 चमच बेसार एड गरेको छु। 1 चमच बेसार एड गरेको छु। त्यसपछि 1 चमच फेरि नुन लिएको छु, नुन एड गरेको छु। नुन तपाईँले 1 चमचभन्दा बढी पनि लिन सक्नुहुन्छ, कम पनि लिन सक्नुहुन्छ, तपाईँको आफ्नो स्वाद अनुसार लिनु होला। यसमा मैले अदुवा, हरियो खुर्सानी अनि लसुनको पोटीहरू मैले कुटेर दरदर कुटेको थिएँ, त्यसलाई पनि एड गरेर यसलाई पनि राम्रोसँग, यसले राम्रो सब्जीमा एकदम फ्लेभर राम्रो ल्याउँछ, स्वाद निकै राम्रो आउँछ, स्वाद मिठो आउँछ, बास्ना मिठो आउँछ। त्यसैले यो लसुन, अदुवा र अनि हरियो खुर्सानी चाहिँ मिक्सिङ गरेर हालेको छु। त्यसमा फेरि एउटा टमाटर, अलिक ठुलै टमाटर मैले काटेर राखेको थिएँ, यसलाई पनि एड गरेको छु। यसलाई एड गरेर राम्रोसँग चलाएर राम्रोसँग चारै दिशा मिक्सिङ हुने गरेर थोरै 1-2 मिनट जति चलाएर राख्ने अनि हल्का यसलाई टमाटरलाई गल्न दिनुपर्छ। राम्रोसँग गलिसकेपछि त्यसमा हल्का तपाईँले स्वादअनुसार अरू मसलाहरू पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ लिएको छु जिराको धुलो, धनियाँको धुलो अनि रातो खुर्सानीको धुलो मात्र लिएको छु, तिनवटा मात्र। मैले बढी अरू मसला एड गरेको छैन। त्यसमा त तपाईँले त्यो स्वाद अनुसार लिन सक्नुहुन्छ, तपाईँको इच्छा हो है। तपाईँलाई बढी चाहिए बढी लिन सक्नुहुन्छ, कम भएको कम लिन सक्नुहुन्छ। यसै गरी बनाएर खान सक्नुहुन्छ। त्यसैमा मैले एउटा रिक्वेस्ट गरेँ साथीहरूलाई, यो भिडियो यदि तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एकदम च्यानललाई पनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब फेरि मैले दुईवटा सिम्लामिर्च काटेर राखेको थिएँ, यसलाई नि एड गरेँ। यो चाहिँ लगभग काँचै सलादको रूपमा खाने चिज हो, त्यसैले मैले यसलाई सानसानो काटेर राखेको थिएँ। यसलाई बिचमा बढी पकाउनु हुन्न, यसलाई हल्का आधा पाकेको आधा काँचो हुने गरी यसलाई पकाउने, हल्का करकरो जस्तो भयो भने अझ राम्रो हुन्छ। त्यसमा तपाईँले अब रस अब भातसित खाने भने त्यही अनुसार पानी हाल्न सक्नुहुन्छ, अलिक बढी नै हाल्न सक्नुहुन्छ होइन। सुक्खा खान्छु भने सुक्खा भने पानी नहालेर पनि पकाउन पनि सक्नुहुन्छ। त्यसै गरेर राम्रोसँग कम्ती धेरै होइन, 2-3 मिनट पकाउनु, बढी पकाउने यो अलि राम्रो टेस्ट अलग्गै आउँछ। त्यसैले राम्रोसँग पाकिसकेको छ है। त्यसमा पाकिसकेपछि हरियो धनियाँ मैले काटेर राखेको थिएँ, यसलाई पनि एड गरेको छु। यसलाई एड गरिसकेपछि राम्रोसँग मिक्स गरेपछि अझ स्वादमा सुगन्ध थपिन्छ। त्यही भएर मैले यसलाई हरियो धनियाँ एकदम राम्रोसँग एड गरेर तपाईँहरू पनि यसै गरेर बनाएर खान सक्नुहुन्छ र तपाईँको बालबच्चा परिवारलाई पनि दिन सक्नुहुन्छ। हस् त आजलाई भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसको लागि धेरै धेरै धन्यवाद। हस् त धन्यवाद।